प्रभु तपाईहरू सबैसँग रहन्। सन्त मार्क अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। यीशुका आमा र भाइहरू आएर बाहिर उभि यीशुलाई बोलाउन पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो। उहाँलाई भनियो, हेर्नुहोस्, तपाईँको आमा र भाइ बहिनीहरूले बाहिर तपाईँलाई खोज्दैछन्। उहाँले उनीहरूलाई उत्तर दिनुभयो, को हुन् मेरा आमा र मेरा भाइहरू? आफ्नो वरिपरि घेरा लागि बसेकाहरूलाई हेरेर उहाँले भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू। जसले परमेश्वरको इच्छा पूरा गर्छन् तिनै हुन् मेरा भाइ, मेरा बहिनी, मेरा आमा। प्रभुको सुसमाचार। ख्रिस्टमा मेरो प्यारो मातापिता, युवा भाइ बहिनीहरू अनि नानीहरू, आजको सुसमाचारले हामीलाई यो कुरोमा मनन चिन्तन गर्नु भनी आह्वान गर्नुहुन्छ। जसले परमेश्वरको इच्छा पूरा गर्छन् तिनै हुन् मेरा माता, मेरी भाइहरू। आजको पाठले तपाईँ र मलाई यो कुरोमा मनन चिन्तन गर्नु भनी आह्वान गर्नुहुन्छ। जसले परमेश्वरको इच्छा पूरा गर्छन् उनी नै हुन् मेरी आमा, मेरा भाइहरू। आज तपाईँ र मलाई यीशुद्वारा युनिभर्सल मदरहुड अनि ब्रदरहुड, विश्वव्यापी मातृत्व र भातृत्व भन्ने विषयलाई मनन चिन्तन गर्न आह्वान गर्छन्। आज हामी सबैको माताहरू छन्, हामी सबैको भाइ बहिनीहरू छन्। आज प्रभु यीशुले उहाँकै माता अनि उहाँकै कजन आफ्नै भाइहरू आउँदाखेरि उनीहरूको माझमा खुलस्त प्रकारले हामी युनिभर्सल चर्च र क्याथोलिक अथवा युनिभर्सलाई नै आह्वान गरेर भन्नुहुँदैछ कि जसले पनि परमेश्वरको इच्छा पूरा गर्छन् उनी नै हुन् मेरी माता, मेरा भाइहरू। प्यारो ख्रिस्ट भक्तगण, कहिलेकाहीँ सायदै तपाईँ र हामीले यो अनुभव गरेका छौँ कि हामीले हाम्रो इच्छालाई पहिलो स्थान दिएका छौँ। अनि हामी सबैलाई याद छ कि अहिले पनि हाम्रो इच्छा चाहिँ के के छ। सायद तपाईँलाई याद छ तपाईँको इच्छा राइट now यति बेला के के छ। तर आज उहाँले भन्नुहुँदैछ कि परमेश्वरको इच्छालाई पूर्ण गर्ने। र आउँ प्यारो ख्रिस्ट भक्तगण, आजको दिनमा तपाईँ र मलाई भन्दैछ, तपाईँ र मेरो इच्छालाई पहिला होइन, परमेश्वरको इच्छालाई पुरा गरौँ। सायदै कतिपल्ट तपाईँ हामीले प्रार्थना गरेका छौँ, प्रभु स्वयंले सिकाउनु भएको प्रार्थनामा पनि तपाईँको इच्छा पुरा होस् भनेर हामी भन्ने गर्छौँ। आजको प्रार्थना पनि यही गर्नुपर्नेछ हामी प्रत्येकजनले कि तपाईँको इच्छा पुरा होस् भनेर। अनि त्यो इच्छाहरू के के छन्, हामी व्यक्तिगत रूपमा हामीलाई याद छ हाम्रो इच्छा। तर आजको दिनमा तपाईँ र म एकपल्ट कोसिस गरौँ, तपाईँ र मेरो इच्छालाई पहिला होइन, परमेश्वरको इच्छा चाहिँ के छ तपाईँ र मेरो जीवनमा भन्ने विषयलाई हामी मनन चिन्तन गरौँ। किनभने आज तपाईँ एउटा परमेश्वरको आमा बनिनु चाहनुहुन्छ भने, भाइ, बाबु, बहिनी बनिन चाहनुहुन्छ भने परमेश्वरको इच्छालाई पहिलो स्थानमा राखौँ। अनि जसले पनि परमेश्वरको इच्छालाई पहिलो स्थानमा राख्छ, अवश्य त्यो व्यक्तिमा आनन्द, खुसी अनि त्यो जीवनमा आफूलाई अर्थपूर्ण पाएको अनुभव गर्न सक्छ। र आउनु ख्रिस्ट भक्तगण, आजको दिनमा यसरी हामी अघि बढ्दाखेरि हाम्रो इच्छा होइन, परमेश्वरको इच्छालाई पहिलो स्थानमा राखेर आजको दिन बिताउँ।